नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लक्ष्मी किशोर सुवेदी। उहाँ नेपाल शिक्षक महासङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। आज म उहाँसँग शिक्षकहरूको विगतका सरकारहरूसँग भएका कैयौँ त्यस्ता सहमति र पछिल्लो अवस्थामा शिक्षक परिषदको हालै सम्पन्न बैठकले अब ती विगतमा भएका सहमति र कैयौँ त्यस्ता मागहरूलाई कार्यान्वयनका लागि आन्दोलन गर्ने घोषणा गरेको छ। त हिजोका दिनमा के भयो, कस्तो आन्दोलन, के गर्न खोज्या, यही वरिपरि केन्द्रित रहेर आम ती शिक्षकहरूका र कैयौँ त्यस्ता चासो राख्ने व्यक्तिहरूका विषयलाई सम्बोधन गराउने उहाँ मार्फत मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
अब म कहाँबाट प्रवेश हुन चाहेँ भने नि, तपाईँहरूको परिषदको बैठक बसेछ, आन्दोलन गर्ने भन्नुभएको छ, के प्रयोजनका लागि आन्दोलन गर्ने भने?
आन्दोलनका पछाडि दुई खाले कारण छन्।
जस्तै
एउटा निरन्तरका कारण जो हिजो पनि उठ्या थियो, आज पनि उठ्या छन्। अर्को तत्कालीन कारण। म तत्कालीन कारणबाट सुरु गर्छु।
सुनाउ त।
तत्कालीन कारण भर्खरै नेपाल सरकारले बजेट प्रस्तुत गर्यो, संसदबाट त्यो पारित पनि भइसकेको छ। त्यो बजेटमा सबै पेसाकर्मीलाई तलब वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्ता दिँदै गर्दा शिक्षक विद्यालय शिक्षाभित्रको विद्यालय कर्मचारी, इसिडीका शिक्षक र सिकाइ अनुदानका शिक्षकलाई त्यो प्रदान गरेका छैन। यो खालको विभेद भएको छ।
मतलब तीन खाले, त्यो कुन कुन फेरि बताउनु त?
त्यो तिन खाले, त्यो विद्यालय कर्मचारी,
कर्मचारी एक, अनि
बालकक्षा, प्रारम्भिक बालकक्षाका शिक्षक
बाल कक्षाका शिक्षक दुई,
अनि सिकाइ अनुदानका शिक्षक,
सिकाइ अनुदानका शिक्षक।
ती तिन खालका हाम्रा विद्यालयका पेसाकर्मीहरूलाई प्रदान गरेका छैन। त्यो खालको विभेद भएको छ। त्यो विभेद एउटा कारण अहिले तत्कालीन। अर्को कारण भर्खरै अस्ति असार 25 गते नेपाल सरकारले शिक्षा नियमावली दशौं संशोधन जारी गरेका छ। दशौं संशोधनले हिजो हामी जुन सरुवा निर्देशिका थियो, सरुवा निर्देशिकाले शिक्षकको सरुवालाई बाधित गरेको थियो, असजिलो बनाएको थियो। सरुवा निर्देशिका परिवर्तन हुनुपर्छ, यसले सरुवालाई असजिलो बनायो भन्यौँ। अहिले दशौं संशोधनले सरुवामा यस्ता प्रबन्धहरू राखिदियो, सरुवा झन् बढी जटिल, झन् कठिन, झन् जटिल बनायो।
झन् कठिन बनायो
त्यहाँ के गरिरहेको छ भने एक त 3 वर्षसम्म नयाँ शिक्षक सरुवा नै हुन नपाउने प्रबन्ध गरियो। विगतमा 1 वर्ष थियो, परीक्षणकाल पुरा भएपछि सरुवा हुन पाउने, एक वर्ष पुरा गरेपछि सरुवा हुन पाउने थियो। अर्को कुरा सरुवामा यति शर्तहरू हालेर शर्तमा प्राप्ताङ्क राखिदियो। त्यसले गर्दाखेरि नयाँ जोस र उमङ्ग लिएर आएका युवा शिक्षक साथीहरू वर्षौँसम्म सरुवा हुन नसक्ने भयो। कस्तो स्थिति भयो भने जाने जुन विद्यालयमा काम गरिरहेको छ त्यो विद्यालय पनि छोड्न तयार छ, जुन ठाउँमा उहाँ जान चाहनुहुन्छ जाने विद्यालय पनि लिन तयार छ, तर नियमले गर्दाखेरि सम्बन्धित शिक्षक सरुवा हुन नपाउने
भन्छ। नियमावलीमा तपाईँ सुधारको कुरा
त्यस्तो त्यो खालको प्रबन्ध गरियो। त्यसले शिक्षकमाथि विशेष गरिकन नयाँ शिक्षकमाथि घोर अन्याय भएको छ। त्यो कुरा अर्को तत्कालीन कारण। दोस्रो कारण भयो। तेस्रो कारण यसले विद्यालय व्यवस्थापन समितिको अधिकार कटौती गरेको छ। प्रधान अध्यापक नियुक्तिदेखि लिएर त्यो सबै अधिकार पालिकालाई दिएको छ। त्यो
त्यो किन विद्यालय व्यवस्थापन समितिलाई चाहिँ अधिकार धेरै चाहिन्छ भन्ने चाहिँ किन लाग्यो तपाईँलाई?
होइन, यसो आफ्नो विद्यालयका लागि आफूले शिक्षक छनौट गर्ने हुन्, उहाँहरूले प्रधान अध्यापक छनौट, शिक्षा विद्यालयको शिक्षकहरूको कसको पर्फर्मेन्स कस्तो छ, कसले कसरी काम गर्नुभएको छ भन्ने कुरा त त्यहाँ जसले बच्चा पढाएको छ तिनका अभिभावकलाई थाहा हुन्छ। तिनका अभिभावकबाट, ती अभिभावकज्यूहरूबाट चाहिँ व्यवस्थापन समिति गठन गरेका हुन्छ। त्यस कारण व्यवस्थापन समितिको अधिकार यसले कटौती गरेको छ।
त्यो चाहिँ कहाँ, त्यो स्थानीय सरकारलाई दियो त्यो?
सामुदायिक विद्यालय व्यवस्थापन महासङ्घले पनि यसको विरोध गरिसकेका छ। त्यो एउटा अर्को मुद्दा भयो। त्यसपछि आएर यसले के गरेको छ भने नेपाल शिक्षक महासङ्घको एउटा कार्यप्रणालीलाई पनि बाधा पुग्ने गरी काम गरेको छ। ट्रेड युनियन अधिकारमा पेसागत ट्रेड युनियन अधिकारमा सिधै आक्रमण हमला भएको छैन, तर परोक्षबाट काहीँ प्रतिनिधित्व काट्ने, पदाधिकारीको काजको प्रबन्ध लगायतका कुराहरूलाई यसले रोकेको छ। त्यो यी भए तत्कालीन कारणहरू। अनि प्रधान अध्यापकलाई अत्यन्त कमजोर बनाएको छ। अहिले कस्तो प्रबन्ध गरेको छ भने पालिका प्रमुखले चाहेमा जुनसुकै बेला निकाल्न सक्ने प्रबन्ध गरेको।
जस्तै के कमजोर भने
हामी चाहिँ के भन्दै थियौँ भने विद्यालय राम्रो हुन
निकाल्न सक्ने भने के सरुवा गर्न सक्ने कि जागिरबाट
प्रधान अध्यापकबाट हटाउन सक्ने, जागिरको कुरा होइन।
हटाउन सक्ने?
अब हामी चाहिँ के भन्दैछौँ भने प्रधान अध्यापकलाई बलियो प्राज्ञिक तथा प्रशासनिक कर्मचारीको रूपमा विकास गर्नु, पदाधिकारीको रूपमा विकास गर्नुपर्छ। प्रधान अध्यापक बलियो भयो, उसमा आत्मविश्वास भयो भने विद्यालय माथि लाने काममा त्यसले सहजता ल्याउँछ, विद्यालयको उन्नतिमा सहजता ल्याउँछ भनेर शिक्षक सेवा आयोग मार्फत उसले छनौट गरेको र त्यो पद्धतिबाट प्रधान अध्यापक नियुक्ति गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ। सरकारले हामीसँग त्यो सहमति गरेको छ। सरकार त विगतको भए पनि सरकारै हो नि त। अनि त्यसको ठ्याक्कै विपरीत अहिले कुनै पनि बेला प्रधान अध्यापकलाई हटाउन सके अथवा कमजोर प्रधान अध्यापकको प्रबन्ध गरेको छ। यी लगायतका यी तत्कालीन कारण भए। अब निरन्तरका कारण भनेको
मतलब तपाईँ यो जो भनिरहनु भएको छ सामुदायिक स्कुलहरूका शिक्षक र त्यसका कर्मचारीहरूको समस्याको बारेमा तपाईँ बताइरहनु भएको छ।
बारेमा बोलिरहेका छु। अघि मैले तलब वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्तामा भएको विभेदको कुरा गरिसकेँ, त्यो विभेदको कुरा गरिसकेँ होइन, व्यवस्थापन समितिको अधिकार कटौतीको कुरा गरिसकेँ।
तलब भत्ता सुविधाको कुरा गर्नुभयो त।
नेपाल शिक्षक महासङ्घले त संवैधानिक अधिकार हो नि, महासङ्घको कार्यप्रणालीमा बाधित गर्ने गरी गरिएका प्रबन्धको कुरा पनि गरिसकेँ। अब यी सबै यी तात्कालीन कारण हो। अब
कति छन् शिक्षकहरू, कर्मचारीहरू अर्थात् सामुदायिक स्कुलमा कार्यरत जो मानिस समस्याग्रस्त छन् तपाईँ भनिरहनु भएको छ, कति छन्?
यसलाई 2 लाख प्लस भन्नुपर्छ प्लस।
2 लाख प्लस। त यो सामुदायिक स्कुलले कति जनशक्तिलाई आकर्षित गरेको छ अथवा कति विद्यार्थीहरू त्यहाँ कार्यरत छन्, पढ्छन्?
हजुर, अब जम्मा विद्यार्थी सङ्ख्याको लगभग 70%, 70%,
70%। त प्रति वर्ष कति जति विद्यार्थीहरू सालाखाला एउटा कक्षा 1 मा भर्ना हुन्छन् भन्नुहोस् न?
10 लाखको वरिपरि
10 लाखमा प्रति वर्ष। त 70% चाहिँ यो सामुदायिक स्कुलले मतलब ओगटेको छ।
ओगटेको छ, 70%को सेरोफेरोमा।
त यहाँ एउटा सवाल के रह्यो भने नेपालका जो स्कुलहरू छन् र जुन खालको जनशक्ति छ यसको क्वालिटी, क्वान्टिटी त देखियो तपाईँले भने अनुसार होइन, क्वालिटी अर्थात् त्यो खालको चेत भएको न विद्यार्थी छन् न त्यति व्यावसायिक ढङ्गको अर्थात् त्यो क्षमता राख्ने, त्यो प्राज्ञिक, त्यो ज्ञान राख्ने शिक्षक छन्। शिक्षकहरू पनि राजनीति गर्छन्, पार्टीका, अब एक हिसाबले छुचो भाषा भन्दा पुछ्रे जस्तो पार्टीको नेताको पछि पछि लाग्छन् अनि तिनै विभिन्न नाममा खुलेका छन्, युनियन भन्छन्, के भन्छन्, शिक्षक सङ्घ, महासङ्घ, सङ्गठन, परिषद, यस्ता विभिन्न नामहरू छन्। त्यसकारण ज्यादै पोलिटिसाइज भयो अथवा राजनीतिकरणको शिकार भयो। फलत सामुदायिक स्कुलमा पढाउन अलिकति सम्भ्रान्त परिवार मान्दैनन् पनि र सामुदायिक स्कुलका उत्पादित जो जनशक्ति छ, विद्यार्थी छ, अब यो भाषाभन्दा नमिठो हुन्छ, लद्दु खालको भयो, गोबर गणेश भयो, यो चाहिँ खालि ढुङ्गा बोक्ने, कुट्ने, काट्ने, मार्ने यस्तोमा मात्रै र शिक्षक नै त्यो काममा प्रेरित गराउँछ भनेपछि यो सबै हिसाबले यसको उपादेयता समाप्त हुँदैछ भनेर भन्छन्।
होइन, त्यो गलत कुरा हो, यो चाहिँ गलत भाष्य हो, त्यस्तो होइन। र तपाईँले सामाजिक जीवनमा हेर्नुभयो भने सामुदायिक विद्यालयबाट गएका विद्यार्थीले ठुलो उन्नति गरेको छ। तपाईँ अनुसन्धान, हजुर पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, मैले बारम्बार उठाएको छु यो कुरा, अनुसन्धान गरौँ न एकचोटि। निजामती सेवामा गएको, शिक्षण सेवामा गएको, अरू अन्य प्राविधिक क्षेत्रतिर गएका, सेना पुलिस लगायत गएका मान्छेहरू कहाँ कहाँबाट उत्पादन भएका मान्छे कति कति छन् एकचोटि अनुसन्धान गरौँ।
त्यो विगतको पछिल्लो समयमा चाहिँ स्वाहा बनायो, खालि पार्टीका भए शिक्षक, खालि मन्त्र चाहिँ यो गुरुले मन्त्र सिकाउने चाहिँ काङ्ग्रेस हुनु है, कम्युनिस्ट हुनु है भनेर सिकायो अनि बर्बाद गर्यो भन्छ।
हो, होइन, पछिल्लो चरणमा पनि त होइन, त्यस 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 होइन, त्यो बिल्कुलै गलत, बिल्कुल होइन, बिल्कुलै होइन, बिल्कुलै मैले यहीँबाट करेक्सन गर्छु, त्यो बिल्कुल गलत कुरा हो। शिक्षक शिक्षकको रूपमा, विद्यार्थी विद्यार्थीको रूपमा छौँ।
वैचारिक आस्थाका रूपमा कसले कहाँ हाल्छन्, कसले भोट हाल्छ, कहाँ हाल्छन्, के हो त्यो सरोकारको विषय होइन। मैले बारम्बार भन्ने गरेको छु, भोट त प्रधान न्यायाधीशले पनि हाल्नुहुन्छ। त्यसकारण त्यो कुरा कक्षामा पर्फर्मेन्स गर्ने सवालमा शिक्षकको विद्यार्थी, शिक्षक र विद्यार्थीको रूपमा जाने हो र यी शिक्षकका पेसागत संस्थाहरू पनि वैचारिक आस्था कहाँ कहाँ राख्छन्, तर कसैले राजनीति गरेका छैन। राजनीति गर्यो भन्ने भाष्य किन खडा गरिँदैछ भने धेरै मान्छेहरूले पेसागत आन्दोलन, पेसागत पक्षीकरण, ट्रेड युनियन अधिकारको उपयोग र राजनीति गर्नु बिचको विभेदमा मनन नगरेका कारणले यस्तो भाष्य निर्माण भएको। हामी राजनीतिज्ञ होइनौँ, हामी राजनीति गर्दैनौँ, राजनीतिसँग हामीलाई सरोकार छैन, सबै राजनीतिक दलसँग हामी समदूरीमा छौँ। मैले आम शिक्षकको तर्फबाट भनिरहेको छु, त्यो गलत कुरा हो। अब अर्को कुरा चाहिँ हामीले अहिलेसम्म भएको गुणस्तरको कुरा भनेको लब्धाङ्क पत्रमा भएको, ग्रेड सिटमा भएको अथवा ग्रेडको कुरा गरेका हौँ। तर ग्रेड मात्रै सर्वथोक सबै थोक होइन। कुन खालको मान्छे एउटा एक थोक मात्रै, ती थुप्रै कस्तो व्यक्ति, कति गुणस्तरको व्यक्ति उत्पादन भयो भन्ने बारेमा उसको लब्धाङ्क पत्रमा मार्कसिट अथवा ग्रेड सिटमा भएको अङ्क अथवा अक्षराङ्क भनौँ, त्यो एउटा मापन मात्रै हो। तर सामाजिक जीवनमा गएपछि त्यसले मात्रै काम गर्दैन। त्यसो भएको हुनाले तर अब परिवेशले पनि फरक पार्छ। मैले बारम्बार फुटबल खेलाडीको उदाहरण दिन्छु। तपाईँले अत्यन्त राम्रो खेल मैदानमा राम्रो टोली राखेर फुटबल खेल लाउनु भयो भने त्यो एउटा इन्डिभिजुअल खेलाडीले देखाउने पर्फर्मेन्स, देखाउने क्षमता र अनुपयुक्त खालको फुटबल मैदानमा त्यसैलाई खेलाउनु भयो, अलिकति लय नमिलेको टोलीसँग त्यसलाई खेलाउनु भयो भने त्यसले देखाउने सक्षमता फरक पर्छ। त्यसकारण परिवेशको अध्ययन नगरिकन पर्फर्म कसरी गरेको छ भन्ने कुरालाई बोल्नु उक्तिसङ्गत हुँदैन। यो हरेक चिज परिवेश सापेक्ष हुन्छ। त्यसैले हामी के भनिरहेका छौँ भने हाम्रो परिवेश सुधार गरौँ, परिवेश राम्रो गरौँ, शिक्षकलाई पनि जिम्मेवार बनाऊँ। तर परिवेश सुधार गरेर, परिवेश कस्तो छ भने 5वटा कक्षा छन्, 2टा शिक्षक छ, पुस्तकालय छैन, प्रयोगशाला छैन, पर्याप्त अरू शैक्षणिक सामग्रीहरू छैन, अनि कति ठाउँ बजेट लगानी बढाउनु पर्यो।
मतलब बजेट बढाउनु पर्यो, भौतिक सुविधा।
बिना लगानी, बिना परिस्थिति सिर्जना शिक्षक के राज्यले के बुझ्नुपर्छ भने शिक्षक भनेको राज्यले सिर्जना गरेको परिवेशमा आफ्नो अधिकतम क्षमता प्रयोग गरेर अध्यापन गर्ने व्यक्ति हो। परिवेश उपयुक्त राखिदिनु भयो भने त्यही व्यक्तिले पनि बढी सक्षमता देखाउन सक्छ, परिवेश उपयुक्त भयो भने सक्षमता त्यो अनुसार। अर्को कुरा उत्साह र अभिप्रेरणाको कुरा पनि छ। जति उत्साह र अभिप्रेरणा बढाउन सकिन्छ एउटा काम गर्ने कर्मीको, पेसाकर्मीको कार्य क्षमता, कार्यदक्षता पनि त्यति बढेर जाने हो। अनि बेला बेलामा तालिम र उसको ज्ञानलाई अद्यावधिक गर्ने परिवेश पनि सिर्जना गर्नुपर्छ।
त्यो वातावरण कस्तो छ यो तालिम अध्ययनको सवाल उप, अर्थात् शिक्षा मन्त्रालयले कस्तो भूमिका निर्वाह गरेको छ तपाईँको विचारमा?
तालिम होइन, तालिमको कामहरू यद्यपि सबै शिक्षक साथीहरू तालिम प्राप्त हुनुहुन्छ, एजुकेसन कोहीले एजुकेसनै पढ्नु भएको छ, शिक्षा नै पढ्नु भएको छ, कसैले पछि शिक्षा सेवा आयोगले त्यहाँ जाने मध्येको राम्रो छानेर पठाउने हो।
शिक्षा सेवा आयोगको भूमिका नि
जो जाँदै गएन त्यसलाई त उसले छान्न सक्दैन। शिक्षण पेसाको सेवा शर्त सुविधा राम्रो भएन भने, यो पेसा आकर्षक भएन भने त्यहाँ मान्छे जाँदैन। त्यस कारण यो पेसालाई आकर्षक, पहिले त यसमा सुधार गर्ने हो भने यो पेसालाई आकर्षक बनाउनुपर्छ। मैले बारम्बार भन्छु, सेवा शर्त सुविधाको लडाइँ गुणस्तरको लडाइँ,
आकर्षक भनेको तलब, भत्ता, सुविधा, अर्थात् उसको जीवन सामाजिक सम्मान, मतलब जीवनमा उसको सहज जीवनयापन गर्न सक्ने अवस्था हुनु पर्यो, तब आकर्षित हुन्छ मानिस।
सामाजिक सम्मानदेखि लिएर सबै कुरा राम्रो हुनुपर्छ। अब एउटा सानो कुरा, राज्यको एक पैसा नपर्ने मन्त्री परिषदले निर्णय गरिसकेको 2082 वैशाख 17 गते निर्णय गरिसकेको शिक्षकको मर्यादा क्रम पनि आजका मितिसम्म निर्धारण भएको छ।
ओ
त्यसमा त राज्यको केही लगानी पर्दैन। त्यसले उसलाई हो हो हो
मतलब कुन वरीयतामा शिक्षक पर्छ भन्ने, मतलब प्रधान अध्यापक अनि त्यसपछि अरू सबै,
त्यो त्यति सामान्य कुरा पनि गरेका छैन भनेपछि राज्यको शिक्षाप्रति शिक्षकप्रतिको दृष्टिकोण कस्तो छ भन्ने व्याख्या गर्ने योभन्दा ज्यादा भन्नुपर्छ जस्तो लाग्छ।
मतलब यो केन्द्र सरकारको कुरा हो।
हो।
अब अर्को बताउनुहोस् त, भनिन्छ अब यो पछिल्लो परिवर्तनपछि, अब त्यो परिवर्तन पनि कता के के भयो, को कहाँ फालिए टुङ्गो छैन, तथापि स्थानीय जो सरकार छ र प्रदेश सरकार छ, के भनिन्छ भने सिंहदरबारको अधिकार गाउँसम्म पुग्यो भने त्यो स्थानीय सरकार र प्रदेश सरकारको स्कुलहरूको सुविधा, स्कुलहरूलाई सुविधा प्रदान गर्ने र शिक्षकहरूका समस्या सुल्झाउने, सुन्ने र उनीहरूका कुरा सुनेपछि सुल्झाउने सवाल उप उनीहरूको भूमिका के छ सुन्नु त, स्थानीय सरकार र प्रदेशको?
अब अहिलेको प्रबन्धले प्रदेश सरकारको अधिकार लगभग शून्य छ भन्दा हुन्छ।
ए मतलब बेतुकको जस्तो
विद्यालय शिक्षामा छैन, केही पनि छैन। ग्लोबल्ली हेर्ने हो भने, विश्व सन्दर्भमा हेर्ने हो भने बहुसङ्ख्यक सङ्घीय मुलुकमा मुख्य अधिकार प्रदेशमा छ।
त भने ए
हामीले स्थानीय तहमा दिएको छ। मैले बारम्बार यो कुरा पनि उठाइरहेको छु, साझा अधिकार सूचीमा जानुपर्छ भन्ने कुरा पनि उठाएको। स्थानीय तहमा अधिकार केन्द्रित छ, तर स्थानीय तहले पनि, मैले सबैलाई भन्दिनँ, काहीँ राम्रो गर्नुभएको छ त्यहाँलाई म धन्यवाद पनि दिन्छु, तर स्थानीय तहले पनि अधिकारको प्रयोगमा ज्यादा सचेत, दायित्व निर्वाह कर्तव्य निर्वाहमा सचेतता देखिएको छैन। त्यसैले हामी भन्दैछौँ साझा अधिकार सूचीमा राखौँ, सङ्घ प्रदेश र स्थानीय तहको अधिकार बाँडफाँड गरौँ, तिनवटै सरकारले समान माया र समान कर्तव्य पालना गरे भने विद्यालय शिक्षा माथि उठ्छ। विश्व सन्दर्भले पनि त्यही भन्छ, काहीँ प्रदेशमा मुख्य अधिकार छ, काहीँ सङ्घमा मुख्य अधिकार छ, स्थानीय तहमा मुख्य अधिकार भएको नेपाल बाहेक काहीँ पनि छैन।
ओहो
त्यसैले विश्व सन्दर्भलाई मिलाउँ, साझा अधिकार सूचीमा राखौँ भनेर भनिरहेका छौँ। तर हामी भन्दैछौँ, हाम्रो भनाइतिर उहाँहरूले नसुन्ने चाहिँ कान फर्काइरहनु भएको छ सरकारले।
सर, एउटा कुरा बताइदिनुहोस् त, यो जो तपाईँहरू शिक्षकहरू हुनुहुन्छ नि, सङ्गठित संस्था, यसमाथि राजनीतिकरणको यो शिकार भयो, ज्यादा पोलिटिसाइज भयो भन्छ, के हो यो?
हजुर, अनि ज्यादा पोलिटिसाइज त स्थानीय तहमा गएपछि भएको छ, ज्यादा पोलिटिसाइज, किनभने त्यहाँ सोध
तपाईँहरू पार्टीको एउटा भ्रातृ संस्थाको रूपमा छैन यो?
होइन होइन कोही पनि छैन, पार्टी पार्टी संस्था कोही पनि होइन, कोही पनि होइन।
छैन हो?
त्यो आरोप खप्या छन्, आरोप लाएका छन्, राजनीति गरे पनि भन्छन्। पेसागत आन्दोलन र राजनीतिको बिचमा सीमारेखा छ नि, त्यो सीमारेखा बुझिएन भने त एउटै देखिने भयो। अर्को कुरा, पूर्वाग्रहको चस्मा लाएर, हरियो चस्मा लाएर हेऱ्यो भने त पराल पनि हरियो देखिन्छ, दुध पनि हरियो देखिन्छ। त्यस कारण त्यो एक त समाजको चस्मा परिवर्तन हुन आवश्यक छ।
पार्टीको सदस्य रहेछ भने के गर्ने त? अब सुनौ न तपाईँले
त्यो त अहिले पनि ऐन कानुन छ, ऐन कानुन छ, कारवाही गर्न सकिन्छ।
मतलब कारवाही गर्न सकियो। कुनै पनि शिक्षक, सरकारी शिक्षक अथवा सामुदायिक जो स्थायी जागिरे छ, ऊ पार्टीको सदस्य भेटियो, फेला पर्यो कि गयो त्यसको जागिर, त्यसरी बुझ्नु पर्यो।
हजुर, होइन, कारवाही गर्ने ठाउँ छ, त्यो कारवाही गरेर पत्ता लाएर प्रमाण पुर्याएर कारवाही गरे हुन्छ। कारवाही
त्यसमा आपत्ति हुँदैन नेपाल शिक्षक महासङ्घलाई।
नगर भनेको छैन। तर कोही कतै एकाध मान्छे त्यस्तो छ भने आम 2 लाख मान्छेलाई आरोपित गर्नु भएन। म लक्ष्मी किशोर सुवेदीले कुनै बदमासी गरेँ भने त त्यो त लक्ष्मी किशोर सुवेदीलाई के बदमासी गरे त्यो अनुसार कारवाही हुनु पर्यो नि।
भोटिङ राइट त तपाईँको आफ्नो अधिकारको कुरा भयो, ठिक हो।
आम शिक्षकलाई आरोपित गर्न त पाइएन नि त।
तपाईँको विचारमा नि यो शिक्षकहरूमाथि यो तहको आरोप अलि लामो समयदेखि लागेको छ।
हजुर,
कैयौँ सवाल उप विगतमा मैले सुनेको, फलाना फलाना पार्टीवाला, फलाना शिक्षक सङ्गठन फलाना पार्टीवाला, फलाना सङ्घ फलाना पार्टीवाला, फलाना ऊ चाहिँ मधेसीवाला, फलाना ऊ अर्को, यो भन्छन् नि त, के हो त यो? फेरि अलग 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 छ नि त,
होइन, त्यो यसो होइन, अलग अलग छन्।
त्यो चाहिँ के हो?
काहीँ पनि श्रमिकहरूका धेरैवटा युनियनहरू छ, यहाँ मात्रै होइन। तपाईँ अमेरिकामा हेर्नु, अमेरिकामा पनि शिक्षकका थुप्रैवटा संस्था छन्, ती भारतमा शिक्षकका थुप्रैवटा संस्था छन्, बहु युनियन छ, विश्वभरि सबै ठाउँ छ। तर त्यो फरक फरक युनियन छ भन्दैमा तिनीहरूलाई दलसँग जोडेर हेर्नुपर्ने आवश्यकता छैन।
यो अहिले पछिल्लो समयमा यो जुन सरकार छ राष्ट्रिय स्वतन्त्र पार्टीको, झन्डै 2/3 बहुमत नेपाली जनले दिएका छन्, यो 5 महिना पुग्न लाग्यो यो सरकार भनेको।
हजुर,
सुशीलाले कति 6-7 महिना कति खाए। यो सरकारले यो युनियन खारेजीको कुरा गर्यो होइन, त्यसमा निजामतीको चट भयो, काहीँ अहिले उनीहरू कार्यकक्ष सायद छैन, उनीहरू विरोध गर्न सक्ने अवस्थामा पनि छैन। यसले तपाईँहरूलाई मर्का परेको छ कि छैन, अथवा तपाईँहरू लक्षित चाहिँ के हो यो नयाँ सरकारको धारणा?
होइन, हामी त्यो निर्णयले हामीलाई छोएको छैन। हाम्रै नेपाल शिक्षक महासङ्घ शिक्षा ऐनकै 16 गमा प्रबन्ध छ। हामी हिजो पनि थियौँ, आज पनि छौँ। हामीलाई त्यो कुराले, त्यो निर्णयले छोएको छैन। र यी अरू महासङ्घभित्रका जुन आबद्ध सम्बद्ध संस्थाहरू छन् तिनीहरू श्रम ऐन अन्तर्गत दर्ता भएको छन्, ती संस्था पनि कसैलाई चलाएको छैन, केही पनि भएको छैन। त्यो अहिले तर के हो भने, जस्तो कि मैले तपाईँलाई भने, हाम्रो दुई ठाउँको प्रतिनिधित्व कटाइएको छ अध्यादेश हेरेर। अब त त्यो अध्यादेश पनि फेल भइसकेको छ होइन, त्यो अध्यादेश पारित भएन, कहाँ भएन।
अध्यादेश पारित भएन,
तर त्यो कहाँ कहाँको कटाइएको छ भने एउटा राष्ट्रिय शिक्षा परिषदको प्रतिनिधित्व र जिल्लामा जिल्ला शिक्षा समितिको प्रतिनिधित्व कटाइएको छ। अरू ठाउँका प्रतिनिधित्वहरू यथावत छन्। अहिले नयाँ नियमावली ल्याउँदा पनि ती प्रतिनिधिहरू यथावत राखेर ल्याएको छ। त्यस कारण हाम्रा युनियनलाई त्यो कुरा छैन। तर जस्तो युनियनका हामी महासङ्घका पदाधिकारीहरू काजमा रहन्थ्यौँ भन्नुपर्छ। अहिले नयाँ 10औं संशोधनले त्यो हटाएको छ। अब
अर्थात् के भनेको त्यो के काम उसले पढाउनै पर्यो,
होइन विद्यालय जानु पर्यो भन्ने भयो। अब विद्यालय हामी शिक्षकै हो, हामीलाई विद्यालय जाने कुरा पनि गाह्रो खास कुरा होइन। तर म तपाईँलाई व्यवहारिक पाटो भन्छु।
मतलब शिक्षक महासङ्घको जो पदाधिकारी छ उसले पढाउनु पर्दैन त्यो,
राज्य अनि पदाधिकारी सबै होइन, पदाधिकारी त हाम्रा 26 जना छन्, हामी 4 जना बसेका थियौँ, नियमावलीमै 2 जनाको लेखा थियो, अहिले त्यही 2 जनाको कुरा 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 होइन।
उसले चाहिँ पढाउनु नपर्ने,
शिक्षक महासङ्घमा काममा त्यसलाई त्यसरी भन्न भएन, अर्को काममा बसेको भन्नु पर्यो।
मान्छेलाई त बुझाउनु पर्यो नि त।
अनि अर्को काममा बसेको भन्नु पर्यो नि, अर्को काममा बसेको भन्नु पर्यो। अनि बस चलाउने मान्छेले कार चलाएर बस्यो भने त्यसले बस चलाउनु नपर्ने भन्नु पर्यो, त्यसले कार चलाउनु पर्ने भन्नु पर्यो, किनभने काम त ऊ गरिरहेका छन्। किन त्यस्तो हुनुपर्छ म यहाँलाई बताउँछु।
सुनौ त,
राज्यले तोकेका थुप्रै निकायमा हाम्रो प्रतिनिधि छ। मानिलिनुहोस् म त काठमाडौँको छु, भ्याइरहेको छु, म डोल्पाको छु मानिलिनुहोस्। अब म शिक्षा पाठ्यक्रम विकास तथा समन्वय परिषदको बैठकमा आउनुपर्छ, म एक दिनको 2-4 घन्टाको बैठक हुन्छ। अब डोल्पाबाट म कसरी आउँछु? महासङ्घको अध्यक्ष त त्यहाँ आउनुपर्छ तपाईँहरू। राष्ट्रिय जनशक्ति विकास परिषदको बैठकमा आउनुपर्छ, अनि म त्यहाँबाट त्यो कसरी आउन सक्छु?
त्यसलाई भत्ताहरू केही दिँदैन, टिएडी?
होइन, भत्ता त सामान्य बैठक भत्ता हुन्छ, अरू त केही पनि हुँदैन। अनि त्यहाँ आउनुपर्छ, म त्यहाँबाट कसरी आउन सक्छु? म भने त्यो पदको मान्छे त्यहाँबाट कसरी आउन सक्छ? अर्को कुरा, म यो शिक्षा विकासको सन्दर्भ, आन्दोलनको सन्दर्भमा यहाँसँग कुरा गरिरहेको छु। डोल्पामा त हजुरको टेलिभिजन छैन, अधिकांश सञ्चार माध्यम कहाँ छन्? यहाँ छन्। अनि सञ्चार माध्यममा हाम्रा पेसागत मर्काहरू राख्न म कसरी आउन सक्छु? आज तपाईँसँग कुरा गर्दैछु, बेलुका अर्को सञ्चार माध्यमसँग म कुरा गर्दैछु। अनि शिक्षा सरोकारका थुप्रै मिटिङ हुन्छन्, यहाँसम्म कि मन्त्रालयले हामीलाई योग दिवसमा मात्रै बोलाएको हुन्छ, शिक्षा दिवसमा बोलाएको हुन्छ, हामी जान्छौँ, शिक्षा दिवसमा समितिभित्र पर्छौँ। अनि म डोल्पाको छु, हुम्लाको छु भने त्यो समितिको बैठकमा कसरी आउन सक्छु? हाम्रो सहभागिता कसरी हुन्छ? शिक्षकको पेसागत संस्था भनेर मानेपछि त्यो संस्थाको सहभागिता कसरी हुन्छ? अनि शिक्षक सरोकारका थुप्रै त्यो मिटिङहरू हुन्छन्, दाताहरूसँग डोनर, अहिले त डेभलपर डिपी भन्छ, डेभलपर पार्टनरसँगको बैठक हुन्छ, 7 दिन 10 दिनसम्मका बैठक छलफल हुन्छ, ती बैठकमा महासङ्घका प्रतिनिधि आउनुपर्छ, त्यो मान्छे त्यहाँबाट कसरी आउन सक्छ? अनि शिक्षा सरोकारका थुप्रै कार्यक्रमहरू हुन्छ, कहिले त्यो कार्यक्रम पत्रकारहरूले आयोजना गर्नुभएको हुन्छ, कहिले शैक्षिक सवालमा काम गर्ने गैर सरकारी संस्थाहरूले आयोजना गरेको हुन्छ, कहिले शिक्षा मन्त्रालय अन्तर्गतकै निकायले, यो अस्ति भर्खरै म शिक्षक सेवा आयोगले कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी छलफल कार्यक्रम राखेको थियो, त्यहाँ गएर आएँ। कहिले पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम सम्बन्धी छलफल कार्यक्रमहरू राख्छ, त्यहाँ हामी सहभागी हुन्छौँ। कहिले इआरओ भन्छ, त्यो उपलब्धि मूल्याङ्कन गर्ने सम्बन्धी संस्था हो त्यो, हो त्यसले कार्यक्रम राख्छ, त्यहाँ हामी गएको हुन्छौँ।
त्यो एउटा अमुक ठाउँ एउटा दूर दराजमा बसेको पदाधिकारीले, अध्यक्ष वा महासचिवले ती कार्यक्रममा कि त्यहाँ तिनीहरूको सहभागिता हुनु हुँदैन भन्नु, सहभागिता भएन भने शिक्षकको सवाल कसरी आउँछ? शिक्षकलाई बिर्सिएर शिक्षाको सवालको कुरा हुन सक्छ कि सक्दैन? त्यसकारण ती सवालमा प्रतिनिधित्व उसले गर्नुपर्छ भने त्यो प्रतिनिधिले 2 लाख मान्छे मध्येबाट 2 जना काजमा बस्ने कुरा त्यत्रो ठुलो मुद्दा हो।
सर, यो शिक्षा सेवा ऐन र नियमावलीमा मूलत तपाईँहरू के चाहनुहुन्छ, के सुधार गर्न चाहेको, जो तपाईँले अघि अध्यादेश पनि अनुमोदन भएन, प्रमाणीकरण भएन, त्यसै फिर्ता भयो भन्नुभयो।
हामी नेपाल शिक्षक महासङ्घ सरकार र यसका निकायसँग सहकार्य गर्न चाहन्छ शिक्षा विकासको सवालमा, गुणस्तरीय विद्यालय शिक्षाको सवालमा। हामी पनि राज्यको हिस्सा हौँ। शिक्षा गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्धको दायित्व हामीसँग, जिम्मा हामीसँग पनि छ भन्ने हामी ढङ्गले बुझ्छौँ। तर राज्यको व्यवहारले हामीलाई चाहिँ बोझको रूपमा, झन्झटको रूपमा देखिराखेको हामी अनुभूति गरिरहेका छौँ।
शिक्षकहरूको सामाजिक प्रतिष्ठाको अवस्था कस्तो देखिन्छ?
सामाजिक प्रतिष्ठाको अवस्था त यसरी हेरौँ न, शिक्षक भएको मान्छे प्रहरीमा निकाल्यो भने जान्छ, जान्छ, सेनामा निकाल्यो भने जान्छ, जान्छ, निजामतीमा निकाल्यो भने जान्छ, जान्छ, त्रिभुवन विश्वविद्यालयमा निकाल्यो भने जान्छ, विद्यालय शिक्षकको कुरा गर्दैछु, जान्छ, अरू संस्थानहरूमा निकाल्यो भने जान्छ, जान्छ, निजामतीबाट शिक्षकमा आउँछ, आउँदैन, सेनाबाट शिक्षकमा आउँछ, आउँदैन, प्रहरीबाट शिक्षकमा आउँछ, आउँदैन, संस्थानबाट शिक्षकमा आउँछ, आउँदैन, त्रिवीबाट शिक्षकमा आउँछ, आउँदैन। भनेपछि के त?
यसको अर्थ सुविधाहरू अत्यन्त न्यून छ, कमजोर छ, त्यसकारण विकर्षण छ आम मानिसमा।
हो, यो पेसामा हो यो पेसालाई आकर्षक बनाउनु पर्यो, हामी त्यो कारण भनेको छौँ। यो त इभिडेन्सले देखिया छ नि त, प्रमाणले देखिया छ नि त।
सर, यो अलि पृथक प्रश्न, जस्तो निजी क्षेत्रबाट पनि ठुलो सङ्ख्यामा स्कुलहरू खुलेका छन्, 8 महँगा छन्, तर जो अलिकति समृद्ध अर्थात् अलिक पैसावाला छन्, टाठा बाठा पनि भने मैले, यी मानिसहरू त्यो निजी क्षेत्रमै पढाउन चाहन्छन्, बोर्डिङ विभिन्न ढङ्गले त्यस्ता च्याउ उम्रेसरी उम्रेका छन्।
हजुर, 8000 छन्, 8000 छन्। हजुर,
त्यो किन सरकारीमा किन विकर्षण, त्यो निजी क्षेत्रमा किन आकर्षण के भयो त्यो
होइन, अहिले चाहिँ ठ्याक्कै त्यस्तो पनि छैन।
हो?
राम्रो उन्नति गरेका सामुदायिक विद्यालय थुप्रै छन् देशमा। 8000 विद्यार्थी पढाउने सामुदायिक विद्यालय पनि छन्। तर त्यो सामुदायिक विद्यालयको चित्र पनि म तपाईँलाई प्रस्तुत गर्छु। एउटा कुनै सामुदायिक विद्यालय कुनै कुनै
मतलब निजीले तपाईँको भनाइअनुसार 30% मात्रै उनीहरूले ओगट्छन्।
होइन, म त्यसमा पनि आउँछु। ती सामुदायिक विद्यालयको म नाम नलिकन भन्छु। एउटा सामुदायिक विद्यालयको वार्षिक खर्च 24 करोड छ, सरकारले दिएको पैसा 6 करोड छ, बाँकी 18 करोड के गरेको छ उसले? आन्तरिक स्रोत परिचालनबाट कहीँबाट चन्दा लियो होला, के गरेर चलायो। अब त्यो स्कुललाई बिगार्नु पर्यो भने त्यो बाँकी 18 करोड झिक्दै हुन्छ, केही गर्नु पर्दैन त्यसलाई बिगार्नु। त्यस कारण अहिले जुन विद्यालयहरू पर्याप्त स्रोत साधन परिचालन गर्न सकेका छन्, सङ्कलन सङ्ग्रह अथवा उपलब्ध गराउन सकेका छन्, ती स्कुल एकदमै माथि भएर आएको। जसले त्यो प्रबन्ध गरेका छैन ती पछि छन्। त्यसैले सामुदायिक विद्यालय भर्ना नपाउने सामुदायिक विद्यालय यी काठमाडौँमा छन्। नाम भने मैले सबैको नाम भन्न सक्दिनँ, कुनै एउटाको भन्दा अरूलाई मर्का पर्छ। ती खालका सामुदायिक विद्यालय छन्। हामीलाई नै लो त्यो सामुदायिक विद्यालयमा हेड टिचरलाई, हेड टिचर त तपाईँहरूकै मान्छे हो भनिदिनु न, भर्ना गर्नु पर्यो भनेर आउने साथीहरू हुन्छ। ती किन भए र अरू त्यस्ता किन हुन सकेन भन्ने प्रश्नको उत्तर हामीले पहिले खोज्नुपर्छ।
त्यो के कारण हुन सक्छ त्यो?
त्यो के कारण भने पर्याप्त जनशक्ति नहुनु, पर्याप्त आर्थिक प्रबन्ध नहुनु, सेवा सुविधा सिर्जना गर्न नसक्नु, त्यो कारणले विद्यालयहरू पछि परेका छन्। काहीँ काहीँ व्यक्तिगत जिम्मेवारी वहनमा कमी कमजोरी पनि भएका होलान्, त्यो कमी कमजोरी छैनन् भनेर म दाबी गर्दैन। कमी कमजोरी छन् भने तिनलाई सुधार गर्न सकिन्छ, तर बिना स्रोत साधन अगाडि लान्छु भनेर त्यो केवल कोरा कल्पना मात्रै हुन्छ, त्यो साकार हुन सक्दैन।
सर, यसलाई अलिक
अब अहिले हजुरले भनेको निजीमा पनि त तपाईँले अर्को कुरा हेर्नुभयो होला नि, अत्यन्त धेरै यहाँ लाखौँ महिनाको लाखौँ फी तिर्ने निजी पनि छन्, 2000 3000 तिर्ने निजी पनि छन्।
छ छ
त्यो 2000 लाखौँ फी तिर्ने निजीमा पढेका बच्चा 2000 3000 अथवा 5000 10,000 शुल्क तिर्ने विद्यालयमा आउँछ?
आउँछ त्यो बच्चा? त्यो परिवारको बच्चा त्यो विद्यालयमा आउँछ? आउँदैन। त्यहाँ पनि वर्गानुभूतिसँग पनि जोडिया छ। त्यस कारण हामीले सामाजिक परिवेश र सोचमा पनि परिवर्तन ल्याउनुपर्छ। फेरि मैले निजी विद्यालयको विरोध गरेको छैन, एक्लै दौडेर पहिलो हुन्छु भन्ने भन्नुहुन्न हामीले।
मतलब निजी विद्यालयले चाहिँ लगभग 30% को उनीहरू त्यस्ता त्यति विद्यार्थीलाई आकर्षित गर्छन् अथवा पढाउँछन्, त्यसरी बुझ्नु पर्यो होइन।
हो हो हजुर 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 हजुर
त त्यसका बावजुद पनि यो पैसावाला भलै यो सबै छैन होला, तपाईँले भने झैँ सामुदायिक विद्यालयहरू पनि उत्कृष्ट छन्, तथापि त्यो निजीमा आकर्षित हुने कारण के? किनभने सरकारी जो सामुदायिक छ त्यसमा त सरकारले तलब भत्ता सुविधाहरू दिन्छ, जे जति दिन्छ दिन्छ, जग्गा राज्यको तर्फबाट उपलब्ध छ, त्यसका लागि भौतिक संरचनाहरू पनि राज्यका तर्फबाट प्रदान गरिएका छन्। त्यो अन्तर्गत त्यो प्रतिस्पर्धामा किन काहीँ न काहीँ समस्या छ? मैले काठमाडौँको पेरिफेरीलाई भनेर भनिरहेको छु।
होइन होइन, प्रतिस्पर्धामा आएको छैन। मैले अघि यसको उत्तर त भनिसकेँ। जुन स्कुलमा पर्याप्त जनशक्ति र स्रोत साधन छ तिनीहरू प्रतिस्पर्धामा आएका छन्। 18-20 जना एउटै स्कुलबाट 4 GPA ल्याउने, 500 विद्यार्थीहरू उत्तीर्ण हुने छन् नि विद्यालयहरू छन् कि छैन? ती प्रतिस्पर्धामा आएका छन्। त्यसकारण हामी के गरौँ भने जो प्रतिस्पर्धामा आएका छन् तिनलाई हामी निरन्तरता दिउँ, जो आएका छैनन् तिनलाई यसरी फेसिलिटेट गरौँ कि तिनीहरू प्रतिस्पर्धामा आउँ। त्योतर्फ राज्यको ध्यान पुगेको छैन। जनशक्ति विकास, स्रोत साधन विकास अनि शिक्षण पेसामा अहिलेका मान्छे राम्रा छैनन् भन्ने होइन, तर योभन्दा राम्रा जनशक्ति बजारमा छैनन् भन्ने पनि त होइन त। यसको सेवा शर्त सुविधा राम्रो भयो भने अत्युत्तम जनशक्ति हामी आकर्षित गर्न सक्छौँ। सबभन्दा राम्रो जनशक्ति शिक्षण पेसामा आकर्षण गऱ्यौँ भने के हुन्छ? यसले शिक्षाको गुणस्तर, विद्यालय शिक्षाको गुणस्तर माथि उठाउनमा मद्दत गर्छ र सबभन्दा राम्रो जनशक्तिबाट पढ्न पाउने विद्यार्थीको हक पनि त सुरक्षित गर्छ नि त। त्यसकारण त्योतर्फ राज्यको हामी ध्यान केन्द्रित गरिरहेका छौँ।
सर, म अब तपाईँलाई कहाँ प्रवेश गराउँछु भने नयाँ परिवेश, हिजोका दिनमा तपाईँहरूले आन्दोलन गर्नुभयो जुन बेला अर्कै खालको सरकार थियो, अर्थात् काङ्ग्रेस कम्युनिस्टवालाहरू मिलेर चलाएको सरकार थियो। चुनाव सम्पन्न भयो र नयाँ खालको परिवेश बन्यो। अब अलिक फरक खालको पार्टीको सरकार छ, लगभग 2/3 जनमत प्राप्त भएको यो सरकार छ। त यसका प्रधानमन्त्री र तपाईँको सरोकारवाला तालुकदार मन्त्री, शिक्षा मन्त्री, शिक्षा मन्त्रालयसँग अब हाम्रा विगतका यी माग थिए र यसमा सम्बोधन गर्छु भनेर केही सहमति पनि भएको थियो तत्कालीन सरकारवालाहरूसँग। अब तपाईँहरूलाई पनि हामीले यो सम्झायौँ, के गर्नुहुन्छ भनेर कुरा गर्नुभयो कि कुरा नगरिकन तपाईँहरूको परिषदले आन्दोलन गर्ने भनेको के हो? अब आन्दोलन गर्ने भने कस्तो आन्दोलन, के भएको छ सुनौ त।
होइन, पहिलो कुरा त सरकार कुन दलको छ भन्नेसँग हामीलाई सरोकार हुँदैन। हामी सरकारलाई सरकारको दृष्टिकोणले हेर्छौँ, सम्मानको दृष्टिकोणले पनि हेर्छौँ र विद्यालय शिक्षाको विकासमा सहयोगात्मक दृष्टिकोणले पनि हेर्छौँ। तर हाम्रो पेसागत हकित संरक्षण र शिक्षक कर्मचारीका पेसागत माग मुद्दा पुरा गर्ने सवालमा हाम्रो द्वन्द्व पनि हुन्छ। त्यसका हिजो सरकार त निरन्तर अविच्छिन्न उत्तराधिकारी हो।
हो त ठिक हो।
हिजोका सरकारले गरेका निर्णय आजका सरकारका लागि पनि बाध्यकारी हो। कि त्यो निर्णय उसले परिवर्तन गर्नु पर्यो, होइन भने त त्यो निर्णय त कार्यान्वयन गर्नु पर्यो। अनि हिजो थुप्रै सरकारहरूसँग, फरक फरक दलका फरक फरक प्रधानमन्त्री भएका सरकारहरूसँग हामीले पटक पटक सहमति गरेका छौँ। ती सहमतिलाई सम्बोधन गरेर एउटा ऐन प्रक्रियामा पनि, विधेयक प्रक्रियामा पनि थियो, उपसमितिले पारित गरेर, समितिले पारित गरेर संसदमा पुगेको थियो। तात्कालीन सरकारमा हुनेहरू, तात्कालीन शिक्षा मन्त्री, तात्कालीन समितिको सभापतिले विलम्ब गर्दा कारणले हामीले तोकेको मिति, हामीसँग सहमति भएको मिति असार 15 मा त जारी भएन र त, नभए त अहिले यो विषयमा त हामी ऐन आइसक्यो भनेर नमिलेका विषयमा कुरा गर्थ्यौँ होला, मिलेका विषयमा त कुरा गर्नुपर्ने आवश्यकता थिएन नि। त्यो परिस्थिति सिर्जना भएन। जब त्यो संसदमा पुग्यो, जेनजी आन्दोलन भयो, संसद विघटन भयो। संसद विघटन भएपछि त्यो विधेयक त आफै निष्क्रिय भएको संविधान अन्तर्गतै। तर एउटा सहमति भएर अगाडि बढेको छ नि त। हामी यो सरकारबाट के चाहन्छौँ भने हिजो सहमति भइसकेका विषयलाई टेकौँ, जेमा सहमति भएको छ टुङ्गिएका विषय टुङ्गिए, जुन जुन विषय टुङ्गिन बाँकी छन् ती विषयमा छलफल गरौँ। शिक्षक र कर्मचारीलाई फेसिलिटेट गर्नुभयो भने, सहयोग गर्नुभयो, सहजीकरण गरिदिनु भयो उहाँको काममा भने, माग मुद्दा सम्बोधन गरिदिनु भयो भने विद्यालय शिक्षाको गुणस्तर माथि उचाल्न त ज्यान फालेर यिनै मान्छे लाग्छन् नि। त्यो परिस्थिति सिर्जना गर्नु। अनि अहिले चाहिँ हामी के भनिरहेका छौँ, छिटोभन्दा छिटो ऐन चाहियो। ऐन किन चाहियो भने एक दिन ढिलो हुँदाखेरि 8 देखि 10 जना शिक्षक कर्मचारी बिना सेवा सुविधा आँखाभरि आँसु लिएर 60 वर्ष पुगेर निवृत्त भइरहेका छन्। कोही साथीहरू 60 वर्ष पुगेका छन्, अस्थायी 20औं वर्ष सेवा गर्यो, थायी उसले 10 वर्ष सेवा
त्यो त हिजोकै सरकारले सिर्जना गरेको समस्या हो नि त, होइन?
10 वर्ष सेवा गरेको छ, तर अहिले 7 वर्षभन्दा बढी त थप्ने प्रबन्ध छैन। ऐन संशोधन भयो भने नपुग अवधि थपमा जाने बित्तिकै ती सबै साथीहरूले पुरस्कृत हुन्छन् भन्नु, आफूले गरेको सेवा अनुसार निवृत्तिभरण लिएर जान्छन् नि त। त्यो परिस्थिति सिर्जना गर्नु पर्यो। त्यसका कारण हामी ऐनमा हतारो गरिरहेका छौँ। र विद्यालय शिक्षालाई व्यवस्थापन गर्न पनि त ऐन चाहियो त। नयाँ संविधान आएको पछि 3 वर्षभित्र जारी हुने ऐन 11 वर्षसम्म जारी नहुनु हो गरेको विगत को को दोषी छन् म भन्छु नि।
मतलब लम्ब्याउँदै विगतले पनि गल्ती गरेको गरेको गरेकै रहेछ, एकपछि अर्को।
विगतको सबै सत्तारूढ पार्टीहरू, सत्तामा भएका सबै दलहरू, 72 पछि जो जो सत्तामा आए ती सबै दलहरू, जो सबै शिक्षा मन्त्रीहरू, पछिल्लो चरणमा तात्कालीन शिक्षा मन्त्री, समितिको सभापति सबै दोषी छन्।
उनीहरूले मतलब समिति भने संसदीय समिति, शिक्षा
शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति लगायत सबै दोषी छन्। तर दोष गर्ने उहाँहरू, कमजोरी गर्ने उहाँहरू, अनि त्यसको पीडा भोग्ने को त शिक्षकहरू, कर्मचारीहरू र ती मार्फत विद्यार्थीहरू। विद्यालय शिक्षाको सेवाग्राही त विद्यार्थी हो नि त। विद्यालय शिक्षा राम्रो भएन भने मर्कामा को पर्छ त भन्दा विद्यार्थी पर्छ, अभिभावक पर्छ। उहाँहरू पनि त पीडित हुनुभएको छ। त्यस कारण अभिभावकलाई पीडा दिन, विद्यार्थीलाई पीडा दिन, आम शिक्षक कर्मचारीलाई पीडा दिन सरकारलाई सुहाउँदैन। यो यतिका ऐन नआउनु सबै सरकारको लज्जाबोधको कुरा हो, पद्धतिको लज्जाबोधको कुरा हो। यो प्रति संवेदनशील भएर छिटोभन्दा छिटो ऐन ल्याइदिनुहोस् भनिरहेका छौँ। यो सरकार गठन भए पनि त एउटा आकार त आइसक्यो, सदन चलिरहेका छ, तयार गरेर विधेयक किन आएको छैन? विधेयक आउनु पर्यो, छलफल हुनु पर्यो विधेयक तयार गरेर।
त प्रधानमन्त्री मन्त्रीजीहरूसँग तपाईँको कुरा भयो, तपाईँहरूको
सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो भेट भएको छैन, कुरा भएको छैन। माननीय मन्त्रीज्यूसँग पटक पटक कुरा भयो।
के भन्छन् उनी, के भन्छन्, के बुझेका छन्, कुरा बुझेका छन्,
कुरा हुँदाखेरि एकदम होइन, कुरा बुझ्नुहुन्छ, किन नबुझ्नु र? कुरा हुँदा सकारात्मक कुरा भएको छन्, उहाँले सकारात्मक कुरा गर्नुभएको छ।
के समस्या के देखियो भन्छन्?
होइन, सकारात्मक कुरा गर्नुपर्छ, हामी गर्छौँ, गर्दैछु, म मिलाउँदैछु भन्नुभएको छ। तर नियमावली जारी गरेपछि हामीले थाहा पायौँ, हामीसँग सुझाव माग्नु भएको छ, हामी खुसी पनि भयौँ। त्यो नियमावलीको ड्राफ्ट दिएर ल हेरेर तपाईँले सुझाव दिनु भन्नुभयो, हामीले लिखित सुझाव दिएको थियौँ, त्यो सुझावको एउटा पनि बुँदा त्यहाँ परेन, एउटा पनि बुँदा त्यहाँ परेको छैन।
मतलब कार्यान्वयन भएन, सम्बोधन भएन।
कति बुँदा उल्टो दिशामा भएको छ
ए, अब यो त निर्णय गरिसकेछ सरकारले, अब तपाईँहरू के गर्ने त अब?
निर्णय हो। अब यो नियमावली चाहिँ नेपालका विद्यार्थी, विद्यालय, शिक्षक कर्मचारीको समस्या सुल्झाउनुभन्दा आफ्नो शासकीय सहजताका लागि ल्याएको देखिन्छ। त्यो बेठिक हो। शिक्षा सम्बन्धी नियमावलीले शिक्षक, विद्यार्थी, कर्मचारीका विद्यालय शिक्षासँग सम्बन्धित मुद्दालाई चाहिँ सम्बोधन गर्नुपर्छ।
भनेपछि अब तपाईँहरूको सामान्य दबाब सिर्जना गर्ने आन्दोलन त्यो बाध्यता भयो त के गर्ने, कहिलेदेखि गर्ने, के गर्दै हुनुहुन्छ?
दबाब सिर्जना भएको छ अहिले पनि। जस्तो हाम्रो तेस्रो राष्ट्रिय परिषदले भाद्रबाट आन्दोलन सुरु गर्ने भनेको छ, भाद्र महिनाबाट। भाद्र महिना भनेको 1 देखि 31 सम्म सबै भाद्र महिना हो। अब हामी पहिलो कुरा त सबै मागहरू सूचीकृत गरेर एउटा ध्यानाकर्षण पत्रसहित माननीय मन्त्रीकामा जान्छौँ भदौ लाग्ने बित्तिकै, पहिलो काम।
पहिलो साता।
त्यसपछि उहाँको रेस्पोन्स कस्तो हुन्छ, उहाँले कसरी हामीलाई ग्रहण गर्नुहुन्छ, ती माग मुद्दालाई कसरी ग्रहण गर्नुहुन्छ, ऐन ल्याउने उहाँको प्रतिबद्धता के छ, समय तालिका के छ, नियमावलीमा भएका अप्ठ्याराहरूको सम्बोधनको उहाँको प्रतिबद्धता के छ, समय तालिका के छ, ती कुराहरू हामी संवाद गर्छौँ। संवादमा सकारात्मक ढङ्गले अगाडि बढ्यो भने आन्दोलन त रहर र लहरको विषय होइन नि, जटिल विषय हो, कठिन विषय हो। आन्दोलन गर्छु भनेर आन्दोलन सहज छैन नि। त्यसकारण हामी रहरमा आन्दोलन गरिरहेका छैनौँ, हामी जिम्मेवारी बोध गर्छौँ, राज्यकै एउटा अङ्ग हौँ हामीलाई ठान्छौँ, तर पेसागत मर्का सुन्दै सुनेन भने त सुनाउन त बाध्य भएर आन्दोलनमा जानुपर्छ। अनि
त्यो पहिलेकै जस्तो त्यो सडक
हो होइन, त्यो आन्दोलनको स्वरूप अहिले म यस्तो भन्दिनँ, स्वरूप निर्णय नभएको कुरालाई अहिले एउटा पदाधिकारीले यसो हुन्छ भन्ने भने त्यो निर्णय गर्ने निकायमाथिको हस्तक्षेप हुन्छ, त्यो हस्तक्षेप गर्दिनँ।
ए त्यो फेरि पछि त
लोकतान्त्रिक विधि पद्धतिलाई मान्छु नि, एउटा म पनि लोकतान्त्रिक पद्धतिप्रति आस्था राख्ने मान्छे हुँ। त्यसो भइसकेपछि तर सुरुमा हामी प्रचारात्मक आन्दोलनको रूपले आउँछौँ, तर क्रमशः आन्दोलन जटिल मोडमा जान्छ। हिजोको जस्तै स्वरूपको हुन्छ कि कस्तो हुन्छ म अहिले भन्न सक्दिनँ, तर हिजोको भन्दा कडा आन्दोलन हुने स्थिति छ। किनभने पीडा हिजोका भन्दा बढी छन्, अब पीडा बढेका छन्, निरन्तर पीडा छँदै थिए, अहिले थपिएका छन्। अनि थपिएको पीडाले त हिजोको भन्दा कडा आन्दोलन, हिजोको आन्दोलनले पुगेनछ भन्ने बुझ्नु पर्यो नि त हामीले भनेका थियौँ।
गर्छु त हिजो पनि भनेको थियो, अन्तिम घडीमा त्यो कार्यान्वयनमा लगेनन् होइन,
होइन, कार्यान्वयनको प्रक्रियामा थियो त्यो कुरालाई फेरि
मतलब के ए मुभमेन्ट अर्को अर्को परिस्थिति बन्यो।
हामीले झुट बोल्नु हुँदैन। प्रक्रियामा थियो, विलम्ब गरेर लानुभयो, त्यसमा उहाँहरू दोषी हुनुहुन्छ। हामीसँग भएको सहमतिको कार्यतालिका पालना गर्नु भएन, त्यसमा उहाँहरू दोषी हुनुहुन्छ। तर कामै भएन, अघि नै बढेको थिएन भन्नु हुँदैन। समितिबाट पारित भएर संसदमा त्यो पुगेको थियो नि त। संसदबाट राष्ट्रिय प्रतिनिधि सभाबाट राष्ट्रिय सभा, राष्ट्रिय सभाबाट प्रतिनिधि सभा आएर यदि सम्माननीय राष्ट्रपतिज्यू कहाँ पुग्यो भए त त्यो निष्क्रिय हुँदैन थियो नि त। त्यो कुरामा उहाँहरूले विलम्ब गर्नुभयो, तर प्रक्रियामा चाहिँ थियो हिजो।
सर, अब तपाईँ एउटा जिम्मेवार नागरिक पनि भएको हुनाले नेपाल र नेपालीको भलो पनि तपाईँ चाहनुहुन्छ होस् भन्ने पक्का विश्वास गरिन्छ, हरेकले चाहन्छ, सबैले चाहन्छ भन्ने चाहिँ छैन है, फेरि ध्वंस बनाउने पनि छन्, त्यसकारण ठिक छ एकदम, त्यो तपाईँको व्यक्तिगत एकदम राम्रो असल भावना।
हजुर, त्यो त हरेक नेपालीले चाहन्छ। हो, होइन, देश प्रेम मेरो रगतभित्र भरपुर बगेको छ।
त्यो जो जति मुलुकमा राजस्व उठ्छ नि, अब यसो भन्छन् उठ्छ कति भन्दा वार्षिक 10 देखि 11 खर्ब भन्छ, बजेट कति छ 20 खर्बभन्दा बढीको चाहिँ प्रस्तुत गरेको छ। अब यो समग्रमा हेर्दा जति आम्दानी छ प्रति व्यक्ति आय भन्छ नि, अब प्रति व्यक्ति आय सबभन्दा हाम्रो तन्नम छ, दक्षिण एसियामा सबभन्दा हाम्रो कन्तबिजोग छ। नागरिकको अवस्था हेर्ने हो भने सबै खाडी राष्ट्रमा बिचरा कन्तबिजोगको अवस्था गुज्रिरहेछन्। तन्त्र त के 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 यहाँ हुने तन्त्र र सबै अधिकार सबभन्दा सर्वाधिक नेपाल चाहिँ स्वर्गमा पुग्नु पर्ने जस्तो कुरा गर्छन् राजनीति गर्ने मानिसहरू। त यो जो लगानी गरेको छ नि शिक्षामा, टोटल बजेटको कति प्रतिशत चाहिँ शिक्षामा लगानी गरेको छ?
अहिले 10.2 छ, 10.27।
10.2, 10.27।
नेपाल सरकारले पनि अन्तर्राष्ट्रिय मञ्चहरूमा शिक्षामा 20% लगानी गर्छु भनेर प्रतिबद्धता प्रकट गरेको छ।
ए कमिट प्रतिबद्धता त्यो छ।
अघिल्लो भन्दा यसपालि बजेट घट्या छ, 10.67 थियो, अहिले 10.27 छ।
ए घटेको छ। ओ
अनि शिक्षामा लगानी घटाउने, पर्याप्त स्रोत साधन सुविधाहरू संरचनाहरू नबनाउने, अनि उपलब्धि मात्रै, वैशाखमा मकै नछर्ने अनि भदौमा मकै पाकोस् भन्ने त हुँदैन।
तुलनात्मक छिमेकी देशहरूको ए भनेपछि हिजोको भन्दा घटाएछ लगानी प्रतिशतमा, ए प्रतिशतमा घट्यो।
घटायो, बजेट घटेछ, प्रतिशतमा घटेछ, अङ्कमा बढे पनि प्रतिशतमा घट्या छ
यो विश्वको तुलनामा चाहिँ अरू राष्ट्रहरूमा कति प्रतिशत शिक्षामा योगदान गर्छ सालाखाला?
होइन। अब त्यो काहीँ जिडिपीको 6% भन्ने चलन पनि छ, काहीँ 4 गरे होलान्, काहीँ 5 गरे होलान्, काहीँ 6 गरे होलान्। कुनै कुनै सुरुवाती अवस्थामा हेर्नुभयो भने तपाईँले कोरियातिर, दक्षिण कोरियातिर जानुभयो भने 35-40% लगानी गरेका पनि छ सुरुवाती अवस्था।
ओ
तर सधैँ त त्यति लगानी गर्नु पर्दैन नि, आवश्यक पर्याप्त संरचनाहरू विकास भइसकेपछि सबै कुरा भएपछि एउटा निश्चित मात्रै लगानी गरे पुग्छ। तर सुरुवाती अवस्थामा विकासको अवस्थामा धेरै लगानी गर्नुपर्छ, सधैँ त्यति नै लगानी गर्नुपर्छ भन्ने हुँदैन। त्यसकारण लगानी पनि तलमाथि भइरहेको छ। सुरुवाती अवस्थामा थुप्रै लगानी गरे, ती राष्ट्रहरूले अहिले कम लगानी गरेका छन्। कम लगानी भए पनि पुग्यो नि त, संरचना निर्माण गर्नु परेको छैन, अरू अरू विकास गर्नु परेको छैन भने त कमले पुग्छ। त्यस कारण हामी पनि पर्याप्त लगानी गरौँ भनिरहेका छौँ, तर त्यो खोलामा गएको गीत जस्तो भएको छ हाम्रा कुराहरू, सरकारले सुनिरहेको छैन, सुने पनि नसुनेको जस्तो अभिनय गरिराखेको छ। अब त्यही सुनाउन पनि आन्दोलनको आवश्यकता देखिन्छ। अब हाम्रो आन्दोलन कस्तो हुन्छ, कति लामो हुन्छ, आन्दोलनै गर्नुपर्छ कि पर्दैन, त्यो सरकारले हाम्रा कुरालाई कसरी ग्रहण गर्छ र अगाडि कसरी बढ्छ त्यसमा भर पर्छ।
सर, यो दक्ष जनशक्ति उत्पादनका सवाल उप मानिसले पटक पटक प्रश्न गरिरहन्छन्। जो सरकारी अर्थात् जो सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरूको त्यो दक्षता, सिप त्यो चारित्रिक उसले निर्माण गरेको समाजमा जुन चरित्र स्थापित गर्छ त्यस उप मानिस प्रश्न उठान गर्छन् कि ए सरकारीमा पढ्ने भनेर भन्छ कि त्यो एक हिसाबले प्रश्न त्यसरी गर्छन्।
होइन, त्यो गलत। मलाई लाग्छ हजुर पनि सामुदायिक विद्यालयकै उत्पादन हो, म पनि सामुदायिक पत्रकारिता क्षेत्रमा यत्रो स्थापित हुनुभएको छ।
हो, म हो पक्का हो, पक्का हो,
म पनि सामान्य औसत मान्छेको रूपमा त छु, म पनि सामुदायिक विद्यालयकै उत्पादन हो। अहिले मलाई लाग्छ ती राजनीतिज्ञहरू, ठुला ठुला राजनीतिज्ञहरू सबै सामुदायिक विद्यालयको उत्पादन हुन्छ। उहाँहरूले गुणस्तरीय काम गरिरहनु भएको छ। तपाईँ हामी आफ्नो पेसामा राम्रोसँग छैन, त्यो होइन, बिल्कुलै होइन, त्यो बिल्कुलै होइन।
मतलब पहिलेको भन्दा ह्रास आयो भन्छन् कि छैन।
स्कुलहरू क्रमशः सुध्रेका छन्, तर सबै स्कुलले सुध्रिने परिवेश सिर्जना हुन सकिएको छ। त्यसलाई सिर्जना गरौँ, हाम्रो राज्यसँग विनम्र आग्रह छ। र त्यो राज्यले त्यो ढङ्गले अगाडि आयो भने एक दिन यस्तो दिन आउँछ, हामी सबै राम्रा छौँ, हामी सबै A1 छौँ भन्ने दिन पनि आउन सक्छ। आशा गरौँ त्यसका लागि राज्यले प्रयत्न गरोस्।
त्यो एक चिजको पनि जवाफ दिनुहोस् त।
हजुर,
जस्तो जुन खालको हामी कहाँ उत्पादित जनशक्ति छ, विदेशमा जो काम गर्न जान्छन् नि नेपालीहरू, युवक वा युवतीहरू, जो जे जस्ता मानिस गइरहेछन्, 3D भन्छ क्या, डिफिकल्ट, डर्टी, डेन्जरस, यो तीनवटा काम प्रायः नेपालीहरूले विदेशमा गएर गर्छन् भनेर भन्छ। त्यो गर्ने भनेको खाडी राष्ट्रमा होस् अथवा श्रम गर्नुपर्ने कुनै पनि देशमा होस् वा Europe, America, Australia, Canada, Japan, बेलायत, मतलब एज अ होल जहाँ जहाँ नेपालीहरू जान्छन् प्रायः ठुलो प्रतिशतले गर्ने काम चाहिँ यही 3D अन्तर्गत गर्छ भनेर भन्छन्। र ठुलो सङ्ख्यामा दिनको लगभग 2500 को हाराहारीमा युवा युवतीहरू अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विदेशिएको र पारिपट्टि छिमेकी देश भारतमा जानेको त लर्को नै छ भनेर भन्छ। यो जो सामुदायिक स्कुलहरूमा जुन खालको उत्पादित जनशक्ति छ त्यो किन त्यो दक्ष एउटा सिपमूलक किन हुन सकेन भनेर प्रश्न चाहिँ फेरि तेर्सिन्छ क्या
होइन, त्यसलाई त्यो नजरियाबाट हेर्नु भने हेर्ने चस्मा गलत भयो। त्यो जो हामीसँग सामुदायिक विद्यालयमा आएको छ, सबै भन्दिनँ, अधिकांश अलिकति न्यून आय परिवेशको मानिस, बच्चाहरू, बालबच्चाहरू आउनु भएको छ हाम्रो।
मानिस पढ्छ।
अनि आर्थिक उपार्जनको एउटा बाध्यात्मक अवस्था छ, पुरा शैक्षिक योग्यता प्राप्त गर्नभन्दा अगाडि नै आर्थिक उपार्जनको बाध्यता छ, कमाएर पढ्नुपर्ने बाध्यताहरू छ, आफ्ना लागि आफैले आर्जन गरेर पढ्नुपर्ने बाध्यताहरू छ। ती बाध्यता पनि यसका कारण देशमा पर्याप्त रोजगारी सिर्जना गर्न सक्यो भने त कोही त्यत्तिकै जाँदैन। अनि सँगै के बिर्सनु भएन भने संसारका नामोद विश्वविद्यालयहरूमा चर्चित प्रोफेसर भएर पढाएका थुप्रै व्यक्तिहरू, वैज्ञानिक रूपमा काम गर्ने व्यक्तिहरू पनि यहीँबाट उत्पादन भएर गएका छन् नि त। तिनलाई बिर्सेर अहिले परिस्थिति के भएको छ भने रोजगारी छैन, जस्तो भेटे पनि जे भए पनि काम चाहिएको छ, माम चाहिएको छ। त्यो कारणले मानिसहरू बाध्य छन्। त्यो बाध्यतालाई यसरी अर्थ्याउनु हुँदैन। पर्याप्त क्वालिफिकेसन, त्यो चाहिँ प्रविधि सिपमूलक शिक्षा नभएर पनि हो। सिपमूलक भयो भने त उसले आफूसँग जुन सिप छ त्यही काम गर्छ नि त। अब सिपमूलक शिक्षामा जानुपर्छ भनेर हामी पनि आवाज उठाइरहेका छौँ। राज्यले त्यसमा पनि फेरि जोडिन्छ के, जोडिन्छ के लगानी।
अब मात्रै एक मात्र के केही भन्दै थियो
सिपमूलक शिक्षाका लागि पनि के जोडिन्छ भने लगानी नै जोडिन्छ।
सर, अब एक मात्रै प्रश्नको जवाफ दिनुहोस्। तपाईँले अघि भन्नुभयो प्रति वर्ष 10 लाख भर्ना हुन्छन् विद्यार्थी, होइन? यो सामुदायिकमा त यसको अर्थ सबैले त यसको अर्थ अब कैयौँ त नपढ्ने पनि होलान् होइन, त्यो यसो डेटाहरू हेर्दा यसको अर्थ राज्य त खतरनाक ठाउँमा त पुगेछ नि त।
सेरोफेरो लगभग होइन, सबै
किनभने हामी कहाँ जुन खालको जनशक्ति त्यसलाई रोजगारी त सिर्जना गर्नु पर्यो, त्यसका लागि उद्योग धन्दा, कल कारखाना अथवा सरकारी सेवा यी समग्रमा हेर्दा त 8-10 लाखलाई त प्रतिवर्ष रोजगारी सिर्जना गर्नुपर्ने रहेछ। यदि त्यस्तो गर्न सकिएन भने, राज्यले त्यसमा गम्भीर ढङ्गले मनन गरेन भने त कुनै पनि बेला यो अस्थिरताका लागि बडा यो त बारुदमाथि हामी उभिएको जस्तो अवस्था रहेछ, होइन?
होइन, स्थिति त्यस्तै हो।
तर रोजगारी सिर्जनामा रोजगारीको होइन, रोजगारीको सवालमा होइन, रोजगारीको सवालमा हामीले सामाजिक धारणामा पनि परिवर्तन गर्न आवश्यक छ।
मतलब इन्गेज हुनु पर्यो नि त, मान्छे त आय आर्जन गुजारा गर्ने अवस्था त बन्नु पर्यो।
सरकारले सरकारी पदहरूमा जानु मात्रै स्वरोजगारको सिपहरू, त्यो खालको भावना, सोच, सिप मात्रै होइन सोचको पनि त्यो खालको सोच।
त्यो खालको ट्रेन्ड, त्यो जनशक्ति, त्यस्तो क्षमता,
अहिले हाम्रो बुझाइ के छ भने त्यो कुर्सीमा बसेर टेबलमा काम गर्यो भने चाहिँ रोजगारी पायो भन्ने अर्थमा हामी त्यो होइन नि। राज्यका निकायले देशमा भएको सबै जनशक्तिलाई त राज्यका निकाय अन्तर्गत रोजगारी दिन सकिँदैन। कल कारखानाहरू प्रशस्त खोल्नु पर्यो, सेवामूलक अरू उद्योग प्रतिष्ठानहरू खोल्नु पर्यो, अनि स्वरोजगारको भावना विकास गर्नु पर्यो, त्यो सिप विकास गर्नु पर्यो कि हरेक मान्छे आफूले एउटा निश्चित उमेरमा पुगिसकेपछि निश्चित योग्यता हासिल गरेपछि कमाइसक्न खाने सोच पनि विकास गर्नु पर्यो र प्रवृत्ति पनि विकास गर्नु पर्यो। अहिले चाहिँ के छ भने छोटो समयमा बढी पैसाको सोच पनि विदेश जानका लागि एउटा कारक त त्यो पनि हो। सामान्य कमाइले मलाई पुग्दैन, धेरै ठुलो कमाइ चाहिन्छ, धेरै पैसा आर्जन गर्नुपर्छ।
मतलब सामाजिक परिवेश नै त्यस्तो, सोच त्यस्तो बनिरह्यो।
अनि हो सामाजिक सोच पनि त्यस्तो छ। अनि पैसा र प्रतिष्ठा पर्याय जस्तो भएको छन् हाम्रो समाजमा। पैसा र प्रतिष्ठा पर्याय होइन नि, प्रतिष्ठा छुट्टै विषय हो, पैसा छुट्टै विषय हो। त्यसकारण अलिकति सामाजिक क्रान्तिको हिसाबले, सामाजिक सोचमा परिवर्तनको हिसाबले पनि जरुरी छ।
त्यो त तपाईँहरू जस्तो शिक्षकहरूकै भूमिका हो।
तर
त्यस कारणले विद्यार्थीलाई त्यो ढङ्गको ज्ञान दिनु पर्यो, अभिभावकहरूलाई पनि त्यो ढङ्गले ओरिएन्टेसन
रोजगारी सिर्जना होइन, अहिले शिक्षक होइन, शिक्षकको भूमिका पनि अहिले सीमित भएको छ।
हो।
सिकाइको केन्द्र शिक्षक एक्लै छैन अहिले। शिक्षकसँग 6 घन्टा रहन्छ विद्यार्थी। अहिले सिकाइको अवस्था अहिले इन्टरनेट छ, सामाजिक सञ्जाल छ सिकाइको एउटा ठुलो केन्द्रको रूपमा। शिक्षकले भनेको कुराभन्दा सञ्जालले भनेको कुरा पत्याउँछ विद्यार्थीले, अभिभावकले भनेको कुराभन्दा सञ्जालले भनेको कुरा पत्याउँछ विद्यार्थीले। अनि अहिले
भनेपछि गुगल, च्याट जिपिटी, आर्टिफिसियल यी सबतर्फ अब आकर्षित भए।
सिकाइका हिजो विगत सिकाइको एउटा स्रोत शिक्षक मात्रै थियो। त्यतिखेर शिक्षक सबभन्दा अथेन्टिक, आधिकारिक त्यो धारणा निर्माणमा, सोच निर्माणमा। तर अब अहिले व्यक्तिको सोच निर्माणमा ऊ एक्लै छैन, अरू थुप्रै छन्। त्यसैले
अन्त चुनौती शिक्षकहरूसँग झन् थपिँदो छ।
थपियो नि। त्यसकारण शिक्षक एक्लैले सुधार गर्छु भनेर सामाजिक सोच सुधार हुँदैन। त्यसकारण त्यसका लागि सबै पक्षबाट सुधार भएर आउन आवश्यक छ। त्यसका लागि पनि हामी राज्यसँग आह्वान गर्दैछौँ।
हस्, धन्यवाद साहेब।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लक्ष्मी किशोर सुवेदी। उहाँ नेपाल शिक्षक महासङ्घका अध्यक्ष हुनुहुन्छ। शिक्षकहरू अब के चाहन्छन् नयाँ सरकारबाट? यदि सरकारले सम्बोधन नगरे के गर्छन्? यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।